सदस्यमा कुल प्रसाद संयत लिम्बू अथवा सबैभन्दा चर्चित नाम चौबिसे दाजु भनेर चिनिन्छ। एकदम रमाइलो हास्य कलाकार जत्तिकै हुनुहुन्छ, फुटबल खेल्ने उहाँसँग जानु पनि यति रमाइलो हुन्छ, स्टुडियोमा उहाँको सिपा।
ल, कोही टिका लाउन छुट्नु भएको छ भने त्यहाँ आएर यहाँ लाइनमा बसेर टिका लगाइदिनु होला र नाम नम्बर पनि टिप्नु होला सबैजनाको।
अब करिब करिब
यहाँ कसैको छुट्नु भएको छ भने नाम नम्बर टिप्नु होला भन्न चाहन्छु।
करिब करिब अब टिकाको कार्यक्रमहरू सकिसकेका छ र अब केही शब्दहरू यो महादेव चोकको लागि पस्किदिन र केही मन्तव्य राखिदिन हुन मेयर साहबलाई म अनुरोध गर्दै यो माइक उहाँसमक्ष दिँदै म बिदा लिएँ। हस्, नमस्ते।
ल धरान 15 को महादेव चोकमा चाहिँ यहाँनिर श्रम संस्कृतिको टोल भेला, टोल गठन भएको छ र मेयर साहबले सबैले टीका लगाइदिँदै हुनुहुन्छ र एकछिन पछाडि उहाँले सम्बोधन पनि गर्दै हुनुहुन्छ।
ए ठिकै छ त।
ल यहाँनिर यसरी ल यसरी चाहिँ टीका पनि लगाइदिँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँको महादेव चोक स्थानीयलाई टीका लगाइदिँदै हुनुहुन्छ। यहाँनिर अबिरको टीका ल हेर्नुहोस्, अहिले श्रम संस्कृतिमय छ, माटोमय छ, जताततै टोल भेला टोल गठनहरू भइरहेको छ। ल हेर्नुहोस्, ल अब मेयर साहबले सम्बोधन गर्दै हुनुहुन्छ, के कुरा राख्दै हुनुहुन्छ।
ल के रे, ल
थुप्रो
ल के रे, ल अब एकछिन मैले 2 मिनट जति तपाईँहरूको समय लिएँ। ल 2 मिनट मात्रै लिन्छु, धेरै लिँदिनँ। तल पनि जानुपर्ने भएको कारणले अलि हतार हतारमा छौँ, त्यसले गर्दा धेरै लामो हुँदैन। धन्यवाद छ सबैजनालाई। हाम्रो म्याक्स सर लगायत उहाँको यो टोलमा खट्नुहुने हाम्रा श्रमदाता साथीहरू र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी, जेनजी सबैजना पत्रकार सबैलाई नमस्कार छ। न्यानो खालको नमस्कार, जाडो जाडो छ त्यसले गर्दा। अब मैले थोरै मात्रै राख्छु केही कुरा यहाँहरू समक्षमा। देशमा विषम परिस्थिति आयो, राजनीतिक परिस्थिति अलिकति हामीले चाहे जस्तो भएन। 84 सालसम्म तपाईँहरूको सेवा गरेर मजाले बहिर्गमन गर्नु पर्यो भनेर सोचिराखेको थिएँ। 84 सालमा लड्नुपर्ने चुनाव चाहिँ 82 सालमै आइपुग्यो। जेनजीको आन्दोलन भयो, के के भयो तपाईँहरूलाई सबै थाहा छँदैछ, मैले भनिराख्नुपर्ने आवश्यकतै छैन, सबैलाई थाहा छ अहिले केटाकेटीलाई पनि। सबको कारणले गर्दाखेरि चुनावमा हामी यसपालि भाग लिँदैछौँ र चुनाव चिन्ह चाहिँ मेरो यो माटो हो भनेर देखाउनलाई आएको म यहाँ, होइन? भोलि यस्तो नहोस् कि चुनाव चिन्ह देखाउनुमा आइनस्, कुरा गर्नुमा आइनस्, त्यसले गर्दा तँलाई भोट त लाउनु पर्थ्यो, लगाइन, अर्कोतिर लगाइयो भनेर भन्नु होला भनेर होइन, भोलि त्यसरी बोल्ने मौका मैले तपाईँलाई नदिएको आजै। त्यो कारणले खासमा म त्यत्रो ठुलो कुरा केही गर्न चाहन्न, होइन? चुनाव चिन्ह माटो, म मेरो परिचय पनि दिन चाहन्न, किनभने म तपाईँहरूकै सेवा गरिराखेको नगर प्रमुख भएको कारण। अब म यति मात्रै भन्छु, तपाईँहरूलाई हर्क साम्पाङ जस्तो इमान्दार मान्छे, पहिलो प्रश्न त हर्क साम्पाङ इमान्दार छ कि छैन, ऊ काम गर्न चाहने मान्छे हो कि होइन, उसले देशलाई माया गर्छ कि गर्दैन, यी प्रश्नहरूको उत्तरमा तपाईँले हर्क साम्पाङ इमान्दार हो, उसलाई यो देशको माया छ, ऊ काम गर्न सक्ने मान्छे हो, होइन, बिना पैसाको जनताबाट तपाईँको चाहिँ श्रम गराएर मात्रै पनि विकास गर्न सक्ने भिजन राख्ने मान्छे हो भन्ने खालको मान्छे यदि तपाईँहरूलाई लाग्छ भने हर्क साम्पाङले 1 रुपियाँ पनि भ्रष्टाचार गरेन, 1 रुपियाँ कमिसन खाएन, 1 रुपियाँ पनि तपाईँको घुस मागेन त्यसो भएको कारणले गर्दाखेरि पारदर्शी सुशासनको पक्षमा हर्क साम्पाङ उभिन सक्छ र यस्तो मान्छे नगरमा मात्रै नभएर देशकै तपाईँको चाहिँ प्रमुख स्थानमा पनि हुनुपर्छ भन्ने यदि तपाईँलाई लाग्छ भने मलाई भोट हाल्नु होला चुनाव चिन्ह माटोमा। लाग्दैन भने म जबरजस्ती गर्दिनँ, तपाईँको आफ्नो इच्छाको कुरा हो है। मेरो आग्रह चाहिँ रहन्छ, मेरो अनुरोध रहन्छ के भन्दाखेरि चुनाव चिन्ह माटोमा श्रम संस्कृति पार्टीलाई भोट हाल्नु होला, प्रत्यक्ष अप्रत्यक्ष होइन। हामीले जोडिएर काम गर्दै आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई मसँग होइन म को हो के हो भनेर मैले भनिराख्नुपर्ने कुरा केही पनि छैन। यहाँ पनि थुप्रै श्रमदाताहरू हुनुहुन्छ होइन। हामीले चाहिँ नि थुप्रै दुःख गरेका छौँ। यो देश विदेशी ऋणबाट मुक्त बन्नुपर्छ भन्ने हाम्रो तर्क छ। किनभने हामीले विदेशी ऋण लिँदै बसिरह्यौँ भने एक दिन हाम्रो देशै लिलाम हुन्छ भन्ने मैले बुझेको छु। त्यसो भएको कारणले गर्दाखेरि अब हामी दुई हात चलाएर आफ्नै पाखुराको दममा आफ्नै पौरखमा यो देशको आर्थिक, भौतिक, सामाजिक हरेक खालका विकासहरू गरेर अगाडि बढ्छौँ भन्ने एउटा विचार।